नमस्कार साथीहरू, सम्पूर्णलाई स्वागत छ आजको नयाँ भ्लगमा। आज चाहिँ मैले खासै विशेष त्यस्तो केही त खिचेको छैन। वरिपरिको आफ्नै घर वरिपरिको चाहिँ नेचर ब्युटी चाहिँ खिचेको छु। त्यही भएर पनि आजको भ्लग चाहिँ वरिपरिकै छ, धेरै टाढाको छैन। र तपाईँ जति पनि साथीहरू हुनुहुन्छ, जतिले मेरो च्यानलमा जोडिनु भएको छ, उहाँहरूलाई चाहिँ हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र जो नयाँ हुनुहुन्छ कृपया मेरो च्यानलमा जोडिनुहोला, सुचेन्द्र परियार अफिसियल युट्युब च्यानल। त्यहाँबाट चाहिँ नयाँ नयाँ भिडियोहरू मैले पोस्ट गरिरहेको छु। तपाईँको इच्छा चाहना र माग अनुसारको भिडियोहरू पोस्ट गर्दै जानेछु। हुन त नयाँ नै छु, कहीँ केही कमी कमजोरी भयो होला, त्यसको लागि चाहिँ क्षमा याचना पनि चाहन्छु। र हजुरहरूले चाहिँ मेरो च्यानललाई कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र साथीहरू कमेन्ट पनि गरिदिनु होला है। साथीहरूले भिडियो त हेर्नुभएको छ, तर पनि कमेन्ट हान्नुभएको छैन। कुनै पनि भिडियोमा कमेन्ट पनि हानिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मलाई सुचेन्द्र परियार भनेर चिन्ने धेरै साथीहरू देश तथा विदेश कहाँबाट हेर्दै हुनुहुन्छ, कलाकर्मी, मिडियाकर्मी, साथीभाइ, इष्टमित्र सबैमा अनुरोध गर्न चाहेँ। साथै मेरो टिकटकमा पनि फलो गर्नुहोला। टिकटकमा @सुचेन्द्रपरियार छ, त्यहाँ पनि मैले भिडियोहरू हालिरहेको छु, त्यहाँ पनि गएर फलो गर्नुहोला। र मैले गरेका कामहरूलाई पनि माया गरिदिनु होला। हाम्रो चाहिँ इच्छाधारी नागिन पनि आइरहेको छ साइराम पिक्चर्सबाट, हरेक सोमबार 7:30 बजे आउँछ, त्यसलाई पनि माया गरिदिनु होला। साथै हाम्रो ईश्वर फिल्म अझै पनि रिलिज भइरहेको छ, त्यसलाई पनि मेरो साथीहरू सम्पूर्णले हेरिदिनु होला। साथीभाइ इष्टमित्र जति पनि हुनुहुन्छ। साथै यही साउन 25 गतेबाट नम्बरी सुन पनि चल्दैछ, एउटा सुन इतिहास बोकेको सबैले हेर्नै पर्ने खालको फिल्म बनेको छ नम्बरी सुन। लमजुङको भुजुङदेखि विभिन्न रमणीय ठाउँहरूमा सुटिङ गरिएको एउटा अत्यन्तै राम्रो फिल्म नम्बरी सुन सम्पूर्णले हेरिदिनु होला भन्न चाहेँ। यसबाट चाहिँ हाम्रो दर्शकहरूलाई पनि, भाग्यशाली दर्शकहरूलाई चाहिँ चन्द्रहार उपहार दिने योजना पनि रहेको छ टिमको। त्यसको लागि चाहिँ तपाईँले खल्ती एपबाट चाहिँ नम्बरी सुनको टिकट काट्नुपर्ने हुन्छ, जसलाई चाहिँ गोला प्रथाद्वारा भाग्यशाली उपहार पर्न सक्छ। नम्बरी फिल्म पनि नम्बरी सुन, त्यही भएर सुनको चन्द्रहार तपाईँले पाउन सक्नुहुनेछ भाग्यशाली। त्यही भएर भाग्य पनि आफ्नो भाग्य पनि तपाईँहरूले चेक गर्न सक्नुहुनेछ र नम्बरी सुन फिल्मलाई चाहिँ माया गरिदिनु होला भन्न पनि चाहेँ। धन्यवाद। यति भन्दै आजको भ्लग सुरु गर्न चाहन्छु। बाँकी भ्लगमा हेर्नुहोला हाम्रो वरपरको ठाउँ कस्तो छ, आज चाहिँ वरपरको ठाउँ कस्तो देखिएको छ, बिहान पानी परेपछि खुलेको मौसम आज कस्तो देखिएको छ, हाम्रो यता अर्गौँ बेसी एरियातिरको ठाउँहरू आज कस्तो देखिएको छ, त्यसको बारेमा पुरा जानकारी लिनको लागि यो भ्लग हेर्नुपर्ने हुन्छ। यो भ्लग हेर्नुहोस् है त। आज दिन एकदम राम्रो देखिएको छ, घाम पनि निकै लागेको छ। बिहान पानी परिरहेको थियो मजाले, दिनभरि पानी आउला जस्तो लागेको थियो, तर यति चर्को घाम लाग्नको लागि रहेछ। हेर्नुहोस् हाम्रो घरतिरको ठाउँहरू यति राम्रो छ। हेर्नुहोस् यतापट्टि पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् राम्रो छ हाम्रो गाउँ पनि, जे होस् धेरै राम्रो छ हौ। अझ यहाँ डाँडाबाट एकदम राम्रो देखिन्छ कि जस्तो लाग्छ है मलाई। यहाँबाट नि खिच्छु म। हेर्नुहोस् वास्तविक भ्यू त यो पो हो त। आहा क्या राम्रो छ। ल हेर्नुहोस्, जुम पनि गर्छु है म। आम्मा के दामी देखिँदो रहेछ। ल हेर्नुहोस् क्या राम्रो देखिन्छ, हेर्नुहोस् त। ल हेर्नुहोस् यो पो हो त। तर आज पनि पानी चाँडै नै आउँछ जस्तो छ मौसम। यसो हेर्दाखेरि चाहिँ बादल चाहिँ उतापट्टि चाहिँ कालो कालो टाइपको देखिया। हेर्नुहोस्, म यता जाँदैछु है। यहाँ चाहिँ हाम्रो हेमाले खुर्सानी लगाइरहेछन्, राम्रो भएर छ। यो चाहिँ कोदो रोप्नको लागि यहाँ कति झाडी थियो, पन्साएर यस्तो बनाएर छन् यिनीहरूले। मेरो घर त यहाँलाई अलिकति देखिँदो रहेछ। यो चाहिँ हामीले पहिला पहिला पानी लगाउने ठाउँ हो। पहिला पहिला चाहिँ हामीले पानी लगाउनको लागि यहाँ थियो ट्याङ्की। हेर्नुहोस् है, अहिले ट्याङ्कीको हालत यस्तो छ। अहिले चाहिँ हामीले फेरि ट्याङ्की चाहिँ यता बनाएको छौँ क्या, सबैजना मिलेर। त्यहाँनिर छ ट्याङ्कीको लागि हो त्यो ऊ बनाएर उता यतापट्टि छाप्रो जस्तो बनाएर 5000 लिटरको ट्याङ्की छ त्यहाँ। त्यहीँबाट चाहिँ हामी विश्वासी घरले चाहिँ पानी खाइरहेछौँ। अब यहाँ पनि तरकारी लाउन होला, खाली गरेर छन् नि। हेर्नुहोस्, म अब यता जाँदैछु। हो, यस्तो राम्रो तरिकाले झार कति थुप्र्याएर राखिरहेछन् हेमाले, राम्रो छ हौ। धेरै जुम भयो क्या। हेर्नुहोस्, यताबाट सर जाँदा हो घाँस त यहाँ मजाले पनि छ रहेछ। म यता जाँदैछु। हेर्नुहोस्, यहाँ भैँसीको गोठ छ, भैँसीको पहाडी मजाले बसेको छ। पानी तराउने ठाउँ नि यहीँ बनाएको क्या यिनीहरूले त। हेर्नुहोस्, सर यस्तरी जाँदाखेरि मल फाल्ने ठाउँ चाहिँ यहाँ रहेछ। यस नजारा राम्रो छ क्या। पनि भिन्डारी रहेछ अलिअलि। यहाँ चाहिँ काँक्रा थियो। यहाँ हेर्नु, बाँदरले खान्छ भनेर हेमाले थाँक्रा साँक्रा नहाल्ने भनेर यत्तिकै राखेको छन् नि। काँक्रा हुनसक्छ यहाँ भित्रतिर, भित्रभित्र यो झ्याल पल्टाएर हेर्ने भने त काँक्रा छ होला। कोदो पनि राम्रै भएको छ हौ। बेला बेला यहाँ हामीले कमेडी भिडियोहरू बनाइरहने ठाउँ हो। पहिला पहिला हाम्रो बादल सर र म हुँदाखेरि खुब भिडियो बनाइन्थ्यो। बादल सर यहाँ खुब बस्नुभयो, मेरो आत्मीय साथी। अहिले उहाँ आफ्नै गाउँतिर हुनुहुन्छ, बेनीतिर। अहिले त उहाँ सूर्योदय मिडियाबाट चाहिँ आफ्नो गाउँठाउँको चाहिँ दुःख पीडालाई बुझ्दै हिँड्नु भएको छ। दुःख पीडाको मलमपट्टि गर्ने काम गर्दै हिँड्नु भएको छ। खुसी लागिरहेछ। आफ्नो गाउँठाउँ, समाज अनि टोल जतासुकै भएका नराम्रा कुरीति, नराम्रा कामहरूलाई चाहिँ मिडिया माझ ल्याएर त्यस्ता व्यक्तिहरूलाई मिडिया माझ ल्याउने काम गर्नुभएको छ हाम्रो बादल सरले। यो चाहिँ एउटा सल्युट गर्नुपर्ने काम छ। म पनि एकदम खुसी छु बादल सरप्रति, मेरो अत्यन्त मिल्ने साथी, एकदम मिस गरिरहेको छु है बादल सरलाई। हेर्नुहोस्, यहाँबाट चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ त्यो अर्को बेसी हो साथीहरू। हेर्नुहोस् हौ, उहाँ चाहिँ कालीगण्डकी हाइड्रो पावर यहाँबाट जुम गरेर देखाएँ मैले। हेर्नुहोस्, त्यो बाटोबाट जान्छ। माथि चन्द्रकालिका देखियो। ल हेर्नुहोस्, कति राम्रो राम्रो ठाउँ छ हाम्रो पोखराको यो लेखनाथमा।
अर्को बेसीबाट हेर्नुहोस्, हो त्यो देखिएको बाटो चाहिँ अर्को बेसीबाट चाहिँ अर्चले जाने बाटो हो। त्यो चाहिँ कवि शिरोमणिको जन्मस्थल जान्छ। त्यो स्कुटी आइरहेको छ नि, त्यहाँबाट चाहिँ माथि चाहिँ अर्चले जाने बाटो हो। हेर्नुहोस्, यो निकै राम्रो छ।